Hello everyone, how are you doing? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हाम्रो पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई "What's the very first thing you do if you won 100 crore?" भनेर क्वेसन सोध्न गइरहेको छु। Let's see what they have to say. सबैजनालाई सर्वप्रथम नमस्ते छ। आरामै हुनुहुन्छ होला के अरे? अनि कस्तो चलिरहेछ तिजको प्रोग्राम अहिले?
रमाइलो छ भाइ।
हामी अहिले त्यसको बारेमा घरै।
ए, भ्याएर अब फर्किन लाग्नु
अब फर्केको घर।
बेलामा भेटिहालेछ। अनि उहाँहरू चाहिँ हाम्रो पहिलो ग्रुप हुनुहुन्छ। अनि कतादेखि तपाईँहरू?
हामीहरू पोखरादेखि।
ए, पोखरादेखि।
हजुर।
ओके, तपाईँको नाम?
सुनिता अधिकारी।
हजुरको?
मेरो लक्ष्मी लामिछाने।
तपाईँको?
गीता भण्डारी।
ओके, आजको शीर्षक रहेको छ, मानिलिउँ तपाईँहरूले 1 करोड जित्नु भएको भए के गर्नुहुन्थ्यो सुरु काम?
1 करोड जित्यो भने म आफै आफ्नो नेपालमा रोजगार गर्थेँ, नभएको घरलाई राम्रो गराउँथेँ, म आफै गाडी किनेर गाडीमा चढेर हिँड्थेँ।
गाडी, गाडी, मलाई नि गाडी।
गाडी हिँड्थेँ। अनि त्यसपछि दुखी, मभन्दा नहुने मान्छे दुखी गरिबलाई भनेर केही राहत दिन्थेँ। त्यही त्यही गर्थेँ, तर पर्दैन।
परेको भए चाहिँ त्यो हजुरको के छ विचार?
त्यो गर्थेँ।
अब हामीलाई पनि अब हामीसँग पैसा भएको भए, आफ्नो साधनहरू लिएर जानु पाएको भए हामी बेलैमा गइन्थ्यो, आफ्ना दिदीबहिनीसँग रङ्ग रमाइलो गरिन्थ्यो, हामी टाइममा फर्किन सकिन्थ्यो होइन। आफूसँग केही नभएपछि अर्कोमा हिँड्दाखेरि अब हामी टाइममा हिँडे पनि हामी आफ्नो घरमा टाइममा पुग्न नसकिने, हामीसँग धन नभएपछि त्यस्तै हो भयो। त्यति परिदिए त हामी आफ्ना खुट्टा आफै हिँड्थे पनि हामीलाई सुविधा सजिलो हुन्थ्यो होला नि।
आखिरमा यता गएर जे काम पर्दा नि पैसाकै कुरा आउने कि के गर्ने?
पैसैकै कुरा, जे काममा पनि पैसैको कुरा रहेछ।
तपाईँको के छ? तपाईँले के गर्नुहुन्छ?
मलाई पर्यो भने त मेरो भविष्य, मेरो छोराछोरीको भविष्य।
ओहो।
है? मेरो छोराछोरीलाई राम्रो पढाउँथेँ, देशमै केही गर भनेर सिप सिकाएर यहीँ केही गराउँथेँ मेरो देशमै। अनि दुखी गरिबलाई जुन मभन्दा तल्लो स्तरकोलाई छन् तिनैलाई सेवा गर्थेँ। अनि जब वृद्धहरू हुनुहुन्छ नि, कोही नभएको हो, तिनीहरूलाई सेवा गर्थेँ, सेवा गर्थेँ।
मलाई त आउँदैन।
त्यही गर्थेँ म त। अनि अलिअलि अब आफ्नै साधन भए यसरी हिँड्न पर्थेन, आफ्नै साधनमा हिँडिन्थ्यो।
अहिले त झन् इलेक्ट्रिक गाडी आयो, पक्कै पनि इलेक्ट्रिक गाडी लिनुहुन्थ्यो सबैले एउटा एउटा, ठिक्क हुन्थ्यो कतै जानु पर्यो भने केटाकेटीलाई लिएर।
अब आफ्नो बच्चाहरूलाई पनि हुन्थ्यो, आफूलाई पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि बाबु।
के अब
देश विदेश जान पर्थेन, आफ्नै देशमा गरिन्थ्यो, रोजगार गर्न पाइन्थ्यो।
एकदम गुड पोइन्ट भन्नुभयो।
देश विदेशमा गएर राम्रो उहाँ गर्ने दुःख हामीले यहीँ गर्थ्यौँ, तर हामीलाई यहाँ बाटो देख्ने ठाउँै छैन। त्यो त्यति पर्थ्यो भने हामी यहीँ गर्थ्यौँ, सबैजनाले रोजगार नेपालमै पाउँथ्यौँ।
केही पनि छैन।
आशा छ तपाईँको केटाकेटीहरूले राम्रो पढेर तपाईँहरूले इच्छा पुरा गर्न पाए उनीहरूले चाहिँ इच्छा पुरा गरिदिन्छ होला।
गर्थे नि।
गर्छन्, गर्छन्। ओके।
गर्लान् अब होइन।
गर्छन्, अवश्य गर्छन्।
हामीलाई जस्तो उनीहरूलाई भएर यहीँ बसेर हामीलाई नै दिन हाम्रो गुजाराहरू गर्न नसकेपछि देश विदेश नगए बच्चाहरूलाई त गुजारा त हुँदै भएन नि, अब गर्नै पर्यो।
तपाईँहरूले छोटो मिठो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हेलो एभ्रिवान, सो हामी चाहिँ हाम्रो सेकेन्ड ग्रुपसँग छौँ। हजुरको नाम?
रिता सेन ठकुरी।
अङ्किता मगर।
ओके, तपाईँहरू कतादेखि?
हामी पोखरादेखि।
ओके, सबै पोखरेली पोखरेली भेट भइरहेको छ है आज चाहिँ। ओके, आजको टपिक चाहिँ के विषयमा भन्दा म भन्छु है त। ए, मानिलिउँ तपाईँले 1 करोड जित्नु भएको भए त्यो 1 करोडले के के गर्नुहुन्थ्यो, यसो बताइदिनु न।
म घर किन्थेँ, आइफोन किन्थेँ।
आइफोन।
अनि ब्लक के भन्छ अरे, 16 क्लब जान्थेँ।
क्लब? म पनि जान्थेँ क्लब चाहिँ, म त क्याटवाक जान्थेँ, क्याटवाक। क्याटवाक अलिक चलेको नि त होइन।
अनि त्यसपछि गाडीहरू किन्थेँ।
अहिले इलेक्ट्रिक गाडी चलेको होइन, स्पेसली हाम्रो के अरे चाइनादेखि एकदम चल्यो। अनि अरू अझै अझै छ नि त, अझै बाँकी छ पैसा त।
के भन्छ अरे, बाइक किन्थेँ।
कुन चाहिँ बाइक?
220।
ओए, म त बुलेट भन्नुहुन्छ कि भनेर। ठिकै छ, 220 पनि ठिकै छ। तपाईँको चाहिँ के छ त्यस्तो?
म चाहिँ 1 करोड पाएँ भने म चाहिँ सुरुमा सपिङ गर्थेँ होइन, अनि क्याटवाक छिर्थेँ, इन्जोय गर्थेँ लाइफ टाइमसम्म अरे के छ।
अघि अझै अझै धेरै बच्छ अझै।
भण्डलीमा त।
क्याटवाकमा मात्र हुन्न, अरू क्लब पनि जानुपर्छ। नामहरू क्याटवाक अनि अरू कुन कुन थाहा छ?
क्याटवाक, 16 अनि लेभल्स अनि त्यो के अरे अर्को किङ्स हो कि के हो?
किङ्स लन्च। ल, क्लब भयो, कपडा किन्नु भन्नुभयो, अनि अरू अझै छ, टन्नै अझै बाँकी छ अझै।
त्यहाँ जाने। भण्डली।
पक्कै पनि घुम्नुहुन्थ्यो होला तपाईँहरू जोडी जोडी।
घुम्न जान्थ्यौँ, दुईजना भएर घुम्न जान्थ्यौँ, यस्तै रमाइलो
मेन चाहिँ यो लभली डाँडा।
लभली डाँडा क्वाइट पपुलर छ लभली डाँडा अहिले।
कता रे यता।
हुन चाहिँ अब जे पनि हुनसक्छ है, जितिहाल्नुहुन्छ कि, let's see. Anyway, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
हामी चाहिँ अहिले हाम्रो थर्ड ग्रुपसँग छौँ। एक्चुली के भयो भन्दा नि है, उहाँ चाहिँ इन्डियन हुनुहुँदो रहेछ।
इन्डियादेखि। अनि उहाँ पनि इन्डियन हो कि भनेको उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ। सो उहाँले चाहिँ इन्डियनमा एन्सर गर्नुहुन्छ, उहाँले चाहिँ नेपालीमा। ओके, आपका नाम?
नीरज।
नीरज। कहाँ से? इंडिया कौन से पार्ट से?
मैं दिल्ली से, दिल्ली के पास नोएडा एक जगह है, वहाँ से।
ओके, आपका ये पहली बार या पहले भी आ चुके हैं नेपाल?
नहीं, This is my first time.
Okay, कहाँ कहाँ विजिट किए अभी तक फिलहाल?
So just now, like we visit Pokhara and we did 2 days boating only. So We are planning to explore more.
Okay. How long are you here for anyway?
So for 2 days I am in Pokhara, then I will go in Kathmandu for 3 nights. Yeah.
Okay. तपाईँको नाम?
मेरो नाम कुशल।
ओ, एक्चुअली हाँ, कुशल। आप नेपाल कौन से एरिया से?
एक्चुअली मैं पर्वत।
पर्वत। ओके, सीधे टॉपिक पे जाते हैं, ठीक है? What's the very first thing you do if you won 100 crore?
So he is planning to move abroad.
Okay.
Yeah, for study. So 20 lakh I will give it to him.
Oh my God.
Yeah.
Such a good Yeah.
Remaining amount, Yeah. So for remaining amount, I will buy some property in Nepal because Nepal is very beautiful place and I think like बहुत अच्छा माहौल है और वातावरण भी बहुत अच्छा है।
आप जरूर, मेरे को जहाँ तक लगता है आप जरूर इधर ही कहीं प्रॉपर्टी खरीदते हैं।
Yeah,
क्योंकि ये टूरिस्ट एरिया है ना और बिजनेस एरिया के लिए बहुत अच्छा रहेगा। और आपका?
मुझे पैसे मिलते, मैं सबसे पहले यहाँ पे जमीन लूंगा, उस जमीन पर एक शानदार क्लब बनाकर पार्टी करूंगा।
हाँ, मेरे भी वही सोच आया था कभी। हाँ, अगर वो अच्छा चलेगा ना तो मेरे को लगता है बहुत प्रॉफिट मिलता है।
नचाएंगे।
अगर वो अच्छे रन करे ना तो बहुत प्रॉफिट मिलता है।
यहाँ पे तो नेपाल में तो हर ढाबे में मुझे दारू देखने को मिल रही है। ये बहुत नई चीज है।
दारू क्वाइट फेमस है इधर। और कुछ?
तो बस यही है।
बस बस इतना?
दोनों भाई पार्टनर में क्लब खोलेंगे, लोगों को नचाएंगे बढ़िया करके।
हाँ। हाँ, स्पेशली हम लोगों को स्पेशली।
हाँ, आप दोनों आना, वीडियो बनाना।
हाँ, दोनों जो भी हो सकता है। एनीवे, टाइम देने के लिए बहुत बहुत शुक्रिया भाई लोग।
Thank you so much.
धन्यवाद।
ओके, हामी चाहिँ हाम्रो फोर्थ ग्रुपसँग छौँ। ओके, तपाईँहरू कतादेखि?
हामी पोखरादेखि।
पोखरादेखि। ओके, अनि हजुरको नाम?
मेरो सपना गुरुङ।
जेन्साले।
एन्जल गुरुङ। क्रिस्टिना आले।
ओके, तपाईँहरूलाई एउटा एकदम रमाइलो क्वेसन सोध्न गइरहेको छु म। What's the very first thing you do if you won 100 crore?
पहिला त स्कुटी किन्थेँ।
कुन कुन स्कुटी?
डिओ।
डिओ, अँ है, डिओ एकदम क्वाइट पपुलर छ है।
हजुर। अनि त्यसपछि आइफोन किन्थेँ।
आइफोन, कुन आइफोन?
आइफोन 16 प्रो म्याक्स किन्थेँ नि।
ए, अहिलेको लेटेस्ट होइन?
हजुर। अनि त्यसपछि ममलाई अलिअलि डिपोजिट गर्न राखिदिन्थेँ मम्मीको ब्याङ्कमा। मम्मीलाई सुन बनाइदिन्थेँ।
एराउन्ड?
कति हुन्छ?
अब 1 करोडमा अब कति?
1 करोडमा
20, 30, 40, कति?
40 लाख जति।
ओ my God, ओहो, पापा एकदम माया गर्नुहुँदो रहेछ मम्मीले।
अफकोर्स।
अनि
जन्म दिने आमा हो। अनि त्यसपछि के सुन बनाइदिन्थेँ।
सुन कानको लागि कि हातको लागि? सबै, हात कान सबै।
हात कान घाँटी रानीहार।
अझ अझ तिज छ, तिजको लागि स्पेसल अफरहरू।
हजुर। अनि अरू त साथीहरूलाई घुमाउन लान्थेँ।
Party party.
1 crore पाएको खुसीमा।
1 लाखको पार्टी। कुन ठाउँमा? यही लेक साइडमा, यही अन्नपूर्ण गार्डनमा आयो नि एकदम चलेछ। अनि तिम्रो के छ?
भन न।
अनि मेकअपको सामान चाहिँ कसैलाई पर्दैन?
सेटाफिलको मोइस्चराइजर र सनस्क्रिन।
अँ, सेटाफिल क्वाइट पपुलर छ होइन?
हजुर।
अनि सेराभी पनि हुन्छ होइन?
अँ।
अनि तिमीहरूको के छ, यसो दुई चार शब्द भनिदेऊ न।
त्यही।
साथीले मात्र पार्टी खुवाउनु, तिमीले नखुवाउने होइन तिमीहरूले के भने।
हाम्रो पनि त्यही हो। पैसा पाएन।
अनि ट्राभल चाहिँ सपोज त्यसले पैसाले पुग्ने हो, ट्राभल कुन चाहिँ देश ट्राभल गर्थ्यो होला?
कुन देश जान्थ्यो होला? सिङ्गापुर जान्थ्यो, सिङ्गापुर।
सिङ्गापुर, इन्डोनेसिया, थाइल्यान्ड, यस अझै पुग्छ होला सबैतिर उस गर्नु पऱ्यो भने प्याकेज हुन्छ नि त वान विकको।
हजुर। हजुर।
त्यो सबै साथी मिलेर जानु एकदम ठिक हुन्छ नि त। Anyway, thank you so much girls, तपाईँहरूले तपाईँहरूको ओपिनियन दिनुभएकोमा।
Thank you. Bye bye.
हामी चाहिँ अहिले हाम्रो फिफ्थ ग्रुपसँग छु। ओके ब्रदर, तपाईँहरू कतादेखि?
म बागलुङदेखि।
बागलुङ, बागलुङदेखि यहाँ कामको लागि यता पोखरा आउनुभएको तपाईँ?
म पनि बागलुङ।
ओके, एउटै टोलदेखि पो हो कि?
हजुर, हामी एउटै।
ए, अनि
म चितवनबाट।
चितवनदेखि। ओके, तपाईँहरूलाई म क्विक क्वेसन सोधिहालेँ त। तपाईँहरूले 1 करोड जित्नु भएको भए तपाईँ सुरुमा के गर्नुहुन्थ्यो 1 करोडको?
बियर खान्थेँ।
मासु भात बियर, कुन चाहिँ बियर?
टुबक।
टुबक? टुबक पनि पपुलर छ है। अनि गोर्खा पनि टुबक पछि।
गोर्खाले के टुबक मगाउनु त?
अलिकति पैसा भएपछि त टुबक खानु पऱ्यो नि। अनि अरू त्यस्तो केही? टुबकले मात्र त पुग्दैन पक्कै पनि।
उ तिमीलाई खुवाउँछु नि।
ए आऊ आऊ, तिमी पनि यहाँ सामेल भऊ। आऊ आऊ छिटो आऊ कि आऊ, यहाँ सामेल भऊ न। अनि अरू केही यस्तो स्पेसल?
अब अरू पछि पछि सोचौँ न नि, पैसा भएपछि।
अब त
सुरुमा बेर खाने, बेर खाएपछि सोचौँ न नि, बाँकी पैसा के गर्ने पछि।
त्यो चाहिँ ब्याङ्कमा डिपोजिट गरौँ। ल, अनि तिम्रो के छ?
मैले त बिजनेस गर्थेँ।
वाउ, कुन चाहिँ बिजनेस गर्यो भने? यही रेस्टुरेन्ट लाइनको?
म यही रेस्टुरेन्ट लाइन।
अनि सपोज खोलिहाल्यो भने कतातिर खोल्थ्यो होला?
मैले सपोज खोल्यो भने आफ्नै गाउँ, आफ्नै गाउँ घरतिर।
आफ्नै गाउँ, बागलुङतिरै?
बागलुङ।
बागलुङतिर। अहिले त जस रोड पुगेको भएर जस क्राउडेड नै छ है ठाउँ।
राम्रो
अनि त्यति बिजनेस मात्र, अझै छ त पैसा बाँकी?
बिजनेस बाहेक अनि त्यसपछि घर बनाउँथेँ।
घर कति ताले? 3-4 ताले त बनाउनै पर्छ।
राम्रो, 1 करोडको त राम्रै घर हुन्छ नि त, अब 50 लाखसम्मको त। त्यसपछि बचेको पैसाहरू अब गाडी साडी किन्थेँ।
गाडी त धन्न छुटाउनु भयो। गाडी त त्यो बेसिक निड हो नि, त्यो त चाहियो चाहियो। बागलुङदेखि पछि परिवारसँग घुम्न आउनु पऱ्यो भने चाहिएन त। अनि तपाईँको के छ त्यस्तो?
मेरो चाहिँ एउटा क्लब खोल्ने योजना।
नाइस आइडिया है। लास्ट ग्रुपले पनि क्लबको कुरा गरेको थियो। त्यस यो ठाउँतिर चाहिँ एकदम सुइटेबल छ है क्लब खोल्न।
म चाहिँ उतै बागलुङतिरै खोल्ने एउटा।
ए, यहाँ नखोल्ने, यहाँ कम्पिटिसन हुन्छ।
यहाँ कम्पिटिसन यहाँ धेरै पनि भयो। बागलुङमा चाहिँ
फेरि यस्तो हुन्छ नि, त्यो त्यतिको एमाउन्टको मनीले त अलिक भव्य नै तरिकाले खोल्न पाइयो नि त।
हजुर, एकदम नयाँ नयाँ तरिकाले, एकदम
वेल म्यानेज तरिकाले होइन। अनि अरू अझै बच्छ त पैसा त अनि?
बचेको पैसाले अरू बाहिर इन्भेस्ट गर्ने।
सेयर मार्केटमा।
Share market.
Okay, it was quite fun है तपाईँहरूसँग यसरी इन्टरेक्ट गर्न पाएकोमा। Thank you so much boys, time दिनुभएकोमा। हेलो एभ्री वान, सो हामी चाहिँ हाम्रो सिक्स्थ ग्रुपसँग छु। हजुरको शुभ नाम?
मेरो जेनिसा।
जेनिसा, वा, ओके। तपाईँ कतादेखि?
म स्याङ्जा।
स्याङ्जा हो?
हजुर।
अनि स्याङ्जा घर चाहिँ स्याङ्जा, बसाइ चाहिँ यता कि कस्तो?
पोखरा। स्याङ्जा घर, बसाइ चाहिँ पोखरा।
अनि कतिको स्पेसल भइरहेको छ तिज अनि?
मानेदेखि स्पेसल नै छ।
हो, स्पेसल छ। ओके, तपाईँलाई म क्वेसन्सतर्फ लागिहालेँ है त। तपाईँले 1 करोड जित्नु भएको भए सुरु काम के गर्नुहुन्थ्यो?
1 करोड पाएको भए फर्स्टमा दिनु, अनि त्यसपछि भन्छु नि।
Oh my God. त्यो विषयमा त मलाई पनि एन्सर भएन, I'm sorry. ल भनिदिनुहोस् न तपाईँको चाहिँ के?
1 करोड पाएको भए म चाहिँ साथीहरूसँग जान्थेँ, इन्जोय गर्थेँ, अनि बचत पनि गर्थेँ।
बचत पनि गर्नु पर्यो नि त।
सानो अब हुन्छ नि, बालबालिकाहरू सहयोग गर्थेँ।
ए, के अरे?
अनाथ।
अनाथ बालिका। अनि अरू त्यस्तो केही मेकअपको सामानहरू, स्कुटरहरू, आइफोनहरू केही पर्दैन?
त्यस्तो केही चाहिँदैन।
ओ my God, उहाँलाई पाउने चाहिँ भाग्यमानी नै हुनुहुन्छ जस्तो छ फ्युचरवाला, होइन?
bachelor सायद।
Okay, thank you so much समय दिनुभएकोमा।
धन्यवाद।
ओके, हामी चाहिँ हाम्रो लास्ट ग्रुपसँग छु होइन। ओके बोइज, पहिला नामबाट सुरु गरौँ न त होइन। तपाईँको नाम?
मेरो नाम नवीन गा।
नवीन गा।
पाल्पादेखि।
पाल्पादेखि।
मेरो नाम चाहिँ दिपक रेश्मी फ्रम बागलुङ।
बागलुङ, पाल्पा।
मेरो रबिन तामाङ फ्रम लमजुङ।
सबै नयाँ नयाँ ठाउँदेखि।
मेरो नाम चाहिँ अनिस सारू, म चाहिँ पाल्पाबाट।
पाल्पा, पाल्पा।
मेरो नाम चाहिँ विजय नेवार, म गुल्मीदेखि।
अनि ब्रदर?
म चाहिँ नवीन सारू, म चाहिँ पाल्पादेखि।
ओके, पाल्पाको चाहिँ अलि धेरै हुनुहुन्छ।
मेरो नाम किरण सारू, म चाहिँ पाल्पादेखि।
अहिले चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्छ?
हजुर।
सबै एउटै ट्रेनिङ सेन्टरबाट कि के?
एउटै ट्रेनिङ।
अनि यो फर्स्ट एटेम्प कि अब कस्तो के हो?
खोइको लास्ट सेकेन्ड।
यो ब्रिटिस, सिङ्गापुर सबै छ होइन। अनि कतिको ट्रेनिङ कतिको भइरहेछ, कस्तो भइरहेछ?
ट्रेनिङ त
अब उस भएछ, अब सिलेक्सन आउनु लाग्छ हो?
हजुर।
ओके, बेस्ट विसेस है सबैलाई। ओके, एनिवे आजको टपिक रहेको छ, तपाईँहरूले मानिलिउ 1 करोड जित्नु भएको भए सुरु के गर्नुहुन्थ्यो त्यो 1 करोडको?
सबसे पहिला त बङ्गुरको मासु र रम। त्यही हो।
मेरो पनि फेभरेट है बङ्गुर है।
अनि रम, अर्को चाहिँ रम।
रम।
खुकुरी।
खुकुरी,
खुकुरी? अहिलेको चाहिँ भन्थ्यो उसलाई चाहिँ। अनि तिम्रो
मेरो त सबसे सुरुमा त म गएर यहाँदेखि सिधै गएर नयाँ गाउँ ट्याक्सी चोक भन्ने ठाउँमा एउटा काठमाडौँ झोल मोमो छ, त्यहाँ गएर झोल मोमो खान्छु। पेट नअगाउँदासम्म। त्यसपछि अरू पैसा राख्छु, फ्राइडे नाइट निस्केर क्लबतिर जान्छु, अरू बचेको पैसा आफैलाई सेभिङ राखिदिन्छु।
क्लबतिर। अनि अलि यसो मम्मी ड्याडीलाई नि हल्का।
यसो मम्मी ड्याडीलाई दिएर अरू सेभिङ आफूले राख्छु।
अलि यसो खुसी पारिदिनु पऱ्यो नि मम्मी ड्याडीलाई।
हल्का।
अनि तिम्रो?
के गर्नु, फर्स्टमा साथेर झोलामा हाल्छु 1 करोड।
झोलामा नि अट्दैन कि?
पहिला झोलामा हाल्नै पऱ्यो, दुईवटा तिनवटा झोला सोला किनेर ल्याउँछु।
गाह्रै पर्छ।
त्योपछि टक्क गएर काठमाडौँ झोलमा थुक्पा खान्छु फर्स्ट। त्यो पछि अनि यसो बिजनेसतिर लगानी सगानी गर्छु।
ओ, बिजनेस माइन्डेड है।
डबल बनाउनु नि पऱ्यो पैसा। अनि त्यो पछि यसो आमाहरूलाई के के हुन्छ, आमालाई पहिला घाँटीमा सुनको सिक्री टक्क, बाउलाई हातमा ब्रासलेट, आफूलाई आइफोन 16 प्रो म्याक्स।
अझै बच्चे त्यो सेभिङ चाहिँ पछि केही काम पऱ्यो भने युजमा ल्यायो भने त।
हजुर।
अब तिमीहरूको केही छ अरू साथीभाइहरूको?
अब मेरो चाहिँ 1 करोड भेट्ने बित्तिकै सुरुमा ठुलो बोरा किनेर हाल्थेँ, अनि यहाँ घर लैजान्थेँ, केही गर्न्थेन। अब 70 लागि लेक साइडको साइडमा होटलमा यसो होटेलमा हाल्थेँ लगानी।
होटल है, होटलमा हाल्यो भने कहिले युजफुल हुन्छ।
अब रह्यो 70 भनेपछि 30, अब 30 भनेपछि सुरुमा स्टार्टिङ गर्न माइन्ड फ्रेस गर्न पऱ्यो। 5 लाख थाइल्यान्ड जान्थेँ घुम्न। होइन, अब 25 लाख, अब 25 लाख रह्यो। 25 लाखमा ल ठिकै छ, 10 लाख बा आमा ल गर खाऊ भनेर दिन्थेँ होइन। 15 लाख भयो, 5 लाखमा बाइक आउँछ एउटा, अब आफूलाई चल्नलाई भइहाल्यो। 10 लाख चाहिँ ब्याङ्कमा यसो ब्यालेन्स भएर ट्याक्क चलाउने, रनिङ होइन होइन, रनिङ गराउने आफूलाई चाहिने।
फिक्स डिपोजिट।
70 लाखको त मेरो लगानी छ नि त, आफूलाई बेला बेलामा चाहिन्छ नि त। अनि 70 लाखको लगानी टक्क हेर्नु त लाइफ सेटल भ्याइएन, भ्याइयो लाइफ सेटल। 70 लाखदेखि भेटाएको पैसाले त हेर्नु त बिजनेस प्लान यही हो।
सेटल। अनि अरूको केही छ साथीभाइहरूको छोटो मिठो?
ल फेरि यो क्वेसन ल्याउनु, यो क्वेसन फेरि हजुरलाई सोध्छु मैले। 1 लाख 1 करोड भेटाउनु के गर्नु थियो हजुरलाई?
म चाहिँ मेरो फ्यामिलीलाई दिन्थेँ त्यो पैसा, किनकि मलाई गुड इनफ छ पैसा। अनि त्यही हो, त्यस्तो धेरै छ।
के हो हजुर, के छ त्यस्तो कालो धन?
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ ट्याटु चाहिँ मेरो प्रोफेसन हो, सो गुड इनफ छ। अनि म यसो फ्री टाइममा चाहिँ म यही अब मेरो हबी हो, अनि मलाई रुचि भएको भएर चाहिँ युट्युब बनाउन आउँछु।
ओ ल।
मेरो चाहिँ बाँकी सब ड्याडी मम्मीलाई दिन्थेँ, त्यति हो।
इनफ रहेछ। अब अलिकति हामीले पनि सेयर गर्ने।
Okay, it was nice meeting you guys. एकदम रमाइलो भयो तपाईँहरूसँग कुराकानी गर्दा। Thank you so much time दिनुभएकोमा।